साथीहरू, welcome in my YouTube channel। आज चाहिँ म अलि फरक तरिकाले आएकी छु, किनभने भोलि चाहिँ नेपाली हिन्दू नारीहरूको हरितालिका तिज हो। आज चाहिँ डर खाने दिन हो। अनि त्यही भएर चाहिँ म चिटिक्क परेर रातो साडी लगाएर आएकी छु खाना खानलाई। साथीहरू, तपाईँहरूले चाहिँ हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला है साथीहरू। अनि मैले चाहिँ अब डर खाने दिन हो आज, डर खाने कार्यक्रम चाहिँ बेलुका छ, तर मैले बेलुका चाहिँ भिडियो बनाउन पाउँदिनँ, त्यही भएर चाहिँ अहिले नै मैले भिडियो बनाएको छु आफूसँग जे छ त्यसै। अनि मसँग चाहिँ के छ भनेपछि भात अनि फलफुल सलाद, अनि त्यसपछि हल्का फलफुलहरू मिक्स गरेको छु यसमा, अनि सलाद पनि छ। अनि त्यसपछि मसँग चाहिँ दही छ। आज खाना जे खाए पनि डर खाएको जसरी नै खाऊँ न साथीहरू, होइन? किनभने आज डर खाने दिन हो, डर चाहिँ बेलुका खाइने छ, मिठो मिठो खानेकुराहरू चाहिँ। तर अहिले चाहिँ मसँग जे छ त्यही खान लागिरहेको छु साथीहरू। खासमा चाहिँ साथीहरू, मैले चाहिँ के अरे भिडियोमै माइक लगाएर साउन्ड आओस् भनेर माइक लगाएको थिएँ, लास्टमा चाहिँ त्यो अफ भएछ। त्यही भएर होल भिडियोभरि नै मेरो आवाज आएनछ, कटेर आएछ। त्यही भएर चाहिँ मैले भोइस ओभर गरेको छु साथीहरू, माया नगरिदिनु होला, किनभने मैले यस्तो दुःख गरेर भिडियो खिचेको, लास्टमा चाहिँ साउन्ड नै आएको छैन। अनि त्यसपछि त्यो भिडियोलाई यत्तिकै फाल्नुभन्दा त मैले भोइस ओभर गरेर भए पनि हाल्छु भनेर चाहिँ हालेको छु। अनि त्यसपछि मसँग चाहिँ साथीहरू के के परिकार थियो भने चाहिँ मैले भनेन अघि। अनि त्यसपछि साग थियो, हरियो साग भातसँग। अनि त्यसपछि चाहिँ सुकुटी, त्यसपछि चाहिँ बफ सुकुटीको ग्रेभी बनाएको थिएँ, त्यही बफ सुकुटीको झोलसँग चाहिँ आँपको खाँडीको अचार त्योसँग, अनि डल्ले खोर्सानी, पिरो डल्ले खोर्सानीसँग भात खाँदैछु है साथीहरू।
चाहिँ बफ सुकुटी हो है साथीहरू। बफ सुकुटी चाहिँ एकदम मिठो हुन्छ है साथीहरू। मलाई चाहिँ एकदम मनपर्छ। तपाईँहरूलाई चाहिँ मनपर्छ कि नै? ल त साथीहरू, आजलाई चाहिँ मैले खाइसकेँ। अब अलिकति फलफुल मात्रै खाइसक्न बाँकी छ, त्यो चाहिँ म खाँदिनँ। यति भन्दै आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला अनि लाइक एन्ड सब्सक्राइब पनि गरिदिन नबिर्सनु होला साथीहरू। Bye bye.